ल बाई मिस्टेक यो चाहिँ। ए बिना दिदी मोबाइल पढ्नु त चिप्ले मेरो हात।
ए आन्टी हेर्नु त तपाईँको छोराले के
दाइ यो दुइटा लियो।
फेरि कुरो त कसरी कुद्ने रे। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। चाहिँ साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग, फेरि म हजुरहरू सामु आइसकेँ होइन। अनि हामी चाहिँ आज के मैले अहिलेको भिडियो इन पनि गर्न पाइनँ कि साथीहरू, अहिलेको अहिले डिसिजन भएको हाम्रो चाहिँ कान्छा अङ्कल आन्टी आउनुभयो नि त, अनि अङ्कल आन्टीले जाम घुम्न भन्नुभयो। अब हाम्रो गाउँको यही हो जल्दो बल्दो अहिलेको चलेको भनेको त्यही लामे डाँडा हो साथीहरू। अनि ती जाम भन्नुभयो, लु न त होइन अब घुम्न पनि हुन्छ भनेर गयौँ।
हात एउटा खाली पो रहेछ।
के अनि सो दिपिसा पनि देख्न सक्नुहुन्छ यी ब्याग बोकेर हेर न, वाउ ब्युटिफुल। के अरे
यसरी बोक्नु नभने मलाई थाहै थिएन, म त बाख्रा लाउनु गएको।
तिमी बाख्रा लाउन गएको थियौ, म त भाँडा माझ्न गएको थिएँ, आउँदाखेरि मम्मीले भन्नु छक्क पऱ्यो लु न त भनेर। अब कहाँ जाम भएर बस्ने मान्छे है। दिपिसा चाहिँ बाख्रा लगाउन गइन् क्या, अनि म चाहिँ भाँडा माझ्न थालेँ। एकजनाले एक एकवटा काम गऱ्यो भने छिटो हुन्छ नि त भनेर, अनि ठिक्क भाँडा पनि माझिसक्नु। अनि मम्मीले लु जाऊ नि त जाने भए घुम्न कहिलेकाहीँ फेरि हाम्रो घरमा नि, म त्यसै भन्दिनँ क्या, हाम्रो मम्मीले जहाँ पनि जाऊ भन्नुहुन्छ क्या हामीलाई चाहिँ।
मम्मी घरमा बस्नु घाँस काटेको छ।
मम्मीले म घाँस काट्नु बाख्रा हेर्नु बस्नुभएको मम्मी चाहिँ, अनि हामी चाहिँ हिँडिहाल्छौँ। अनि
अरू बेला त हामी दुईजना दिउँसो काट्थ्यो, आज त पानी परिकन बिहान काट्थ्यो, बिहान पानी नपरेको भए त फेरि घाँसको टेन्सनै हुन्छ।
बिहान भन न त्यहाँ बिहान पानी पऱ्यो नि त, अनि त्यही भएर चाहिँ अनि अब परेपछि त घाँस काट्नु त्यतिकै भयो। अहिलेसम्म त पानी परिरहेको थियो नि, फेरि अहिलेको अहिले मौसम यस्तो भयो हाम्रो गाउँमा चाहिँ। अनि के फेरि हामी दुईजना मात्रै हिँडेको भन्नुहुन्छ होला, नानीहरू पनि छन्, तर हाम्रो अङ्कलले चाहिँ बाइक लिएर आउनुभयो नि त, अनि अङ्कल चाहिँ बाइकमा नानीहरू लिएर जानुहुन्छ।
आयो आउनुभयो
आन्टी अङ्कल आयो भन्छ फेरि।
आउनुभयो।
बाई बाई बाई। तिनजना जानुभयो, अनि हामी चाहिँ तिनटैलाई राख्नु भएछ,
दुईजनाको तिनवटा नानी हो भन्दै नचिन्ने मान्छे भन्दैन।
एकजनाको भन न बाइकमा जानुभयो।
एकजना
अनि हामी चाहिँ अब उस्तो यस्तो छौँ नि त, नानीहरू बिना त हिँड्न सकिन्छ नि त, नानीहरू बोकेर पनि थाकिन्छ, अनि त्यही भएर बरु हामी हिँड्दै जाने भनेर हामी चाहिँ हिँड्दै हिँड्दै हिँडेको छौँ कि साथीहरू। अनि हाम्रो बाबु पनि जानुभएको, बाबु चाहिँ साथीहरूसँग जानुभएको छ, हेरेर रिसाउनु हुने होला, आइहाल्नु भएछ घुम्नलाई भन्नुहुन्छ।
रिसाउनु भयो भने रिसाउनु भयो, भिडियो हेरेर रिसाउनु भयो भने रिसाउनु, हामी चाहिँ नहिँड्नु क्या अब।
आयो देवी साथी लगाइरहेको थियो, उसको कानमा चाहिँ राम्रै भएछ, मेरो कानमा चाहिँ पुरै ऊ भएर
यहाँ घाउ भयो नि होइन, घाउ
राम राम म त नसक्ने सहनलाई बरु मैले त सातसुत निकाल्दै ए सिन्कामै बरु आनन्द। ए अलिकति हिँड्नुपर्छ ल रानी सिन्का, त्यता पाउँछ कि त्यो डाँडातिर, लामे डाँडातिर क्या।
हाम्रो चाहिँ पछाडि छ जस्तो लागेको छ मलाई, त्यो इँटा पछाडि
छैन अरे, कहाँ छ? मैले छैन, मैले हेरेको, मलाई पनि त्यस्तै लाग्यो तर होइन रहेछ कि।
दुखाएर घुमाउनु भएको छैन, घुमाएको पनि फेरि त्यत्तिकै छोड्यो।
अनि सो जाँदैछौँ साथीहरू, घाममा अब ठुक्क छाता ल्याउनु पर्थ्यो नि होइन। अनि यस्तै छ घुम्नलाई भनेपछि होइन, चार हात माथि पुगिहाल्छ खुट्टा। सो अब चाहिँ लामे डाँडै गएर भेटौँला। अहिले चाहिँ अब देउरानी जेठानी हिँड्दैछौँ दुईजना होइन, पुरन्डी पुग्न आँट्यौँ। पुरन्डी भनेको चाहिँ हाम्रो अर्को गाउँ हो, पुरन्डीबाट त स्वाट्टै एकैछिन उहाँ पुगिसक्नु भएछ अङ्कलहरू, कति छिटो बाइकमा त एकै छिटो हुन्छ नि त साथीहरू। र हामी चाहिँ कस्यानबारी नै कस्यानबारी हिँड्दैछौँ कि, यो चाहिँ हाम्रो सर्टकट बाटो हो नि त। ल दिपिसा कुदेको फेरि कुरो त कसरी कुद्ने रे। चिया रिङ्गटा लागेर ढल्ला।
त्यो फिल्महरूमा
पहिला पहिलाको नेपाली फिल्ममा होइन, त्यो चाहिँ यस्तो रु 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 पो त रु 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 रु। अन्त साथीहरू घुम्न जानु भनेपछि कति अहिले घर बसेर भासलक भुसलुक्क भएर काचा कुचुक अनुहार भएर बस्थ्यो होइन, हिँड्नु भनेपछि कति जाँगर चल्छ नि मान्छेलाई, राम 5 मिनट पनि लाग्दैन रेडी हुनलाई। अब यसो साडीहरू लगायो बेला त अलिअलि मेकअप गर्नु पऱ्यो, त्यसमा चाहिँ रेडी लाग्छ, टाइम लाग्छ नि होइन।
अलिअलि आइसुस त लाउनु पऱ्यो
अनि नभए चाहिँ यस्तोमा खासखुस लगायो हिँड्नु।
लुगा सुगा लगायो मुखसुख धोयो, अलिकति सिन्दुर पोतेर फेरि मान्छेको गहनै त्यही हो।
अनि सो हामी चाहिँ जाँदैछौँ, नानीहरू चाहिँ अघि गइसके, कति दुःख दियो होला अङ्कल आन्टीलाई भनेर हामी कुरा
यो के भनेर म त गुम भनेको।
छ्या त्यो कुकुरले मेरो साथै लगिदियो। हाम्रो चाहिँ इन्ट्री हुन आँट्यो, कति उ छैन, कति डिफ्रेन्ट हुन्छ, कति फरक हुन्छ हेर्नु। अस्ति नै चाहिँ हामी कतिजना थियौँ, आज दुईजना मात्रै छौँ। नानीहरू
दुईजना मात्रै घुम्न आएको आज हामी।
नानीहरूलाई घरमै राखेर।
नानीहरू बिना हिँड्दाखेरि पनि कति शून्य लाग्ने क्या होइन। र म खुट्टा र भाँच्रै जस्तो
साथीहरू भोलि भरे यस्तो निन्द्रा लाग्छ कि दिउँसो त सुतेको पनि सुत्नु
थाकेर थकित भएर होइन।
कस्तो मिठो निन्द्रा।
यहाँबाट हाम्रो इन्ट्री हुन्छ। अनि चाहिँ साथीहरू फाइनली हामी चाहिँ आइपुग्यौँ। अनि मेरो छोरी चाहिँ अघि नै आएको थियो नि त, बाइकमा आएको, हामी चाहिँ हिँड्दै हिँड्दै आएको क्या। आफै दुइटा नाचेका अरे। राम राम राम। आमा हो, यत्रो माया लाग्छ तिमीलाई मेरो।
राम राम त्यस्तो चेपेर बस्दाखेरि पनि नरोकी हाँस्दै हाँस्दै आएको त।
बाइकमा चढ्न बाँकी काली। तिमी यसले के भनेको? ऊ तेरो मम्मीले अस्ति नै बानी बनायो नि कृष्ण, खेल्ने खेल्ने भनेको देख्यौ, बिर्सिन्छ कृष्णले। अङ्कल दुईवटा नानीले हत्या त दिएन।
ए छैन, के मलाई चाहिँ के हत्यो।
कस्तो लाग्यो आन्टी?
यो चाहिँ सुतेर यहाँ हेरौँ न घुम्न आयो भने।
ए निदाउनु भएछ। आ घुम्न आएको केटा, घुम्न आएको केटा। एकछिन बसौँ बाबुहरू पनि सुत्नु। आऊ दिपिसा बसौँ, थकित त लाग्यो है।
हिमाल त्यहाँ उताबाट आउँदो रहेछ नानीहरू, यहाँसम्म ल्यायो, उता गएर झरेको, अनि यहाँसम्म ल्यायो अनि गयो फेरि।
ए हजुर आमै निचा कहाँ रुने?
गयो
ढाड ठोक्यो।
छिटो आइपुगेको खर्रा सकिने होला नानीहरू
अँ बस्दै बस्दै आएको अझै उभिएर कस्तो घाम छ र। तपाईँहरू कतिखेर आइपुग्नु? भर्खरै कि अघि नै?
अघि
बाइकमा छिटै हुन्छ कि हिँड्दै पनि यताबाट सट्टै माथि आइपुग्नु, बाँसगाछीबाट माथि आइपुग्यो। खेलेका पिङ। ए नानीहरू रमाउँछन् भनेर पनि आएको क्या, नानीहरूको खुसी होइन, कति खुसी हुन्छन् हिँड्न पाउँदा।
भयो भयो भयो
तर सबै गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर त
बुढाबुढी गएन भयो।
लु झर ल
यो भनेको अलिक डेटिङ
आन्टी अङ्कल आन्टी आउनु भयो भने हामी होला,
भयो फेरि
यो भनेको अलिक डेटिङ बस्ने खालको हो क्या हो क्या।
हामी त यस्तो छौँ भन्नु न।
नानी नहुन्जेल पो लु है भनेर दुईजना हिँड्दा नानी भएपछि आफू नानी चाहिँ पुरा बस्ने बुढा एकातिर अनि के को बुढा।
यी नानी भएपछि ऊ के को डेटिङ ऊ बहिनी के गरेको त्यस्तो?
हामीले अलिक छिटो बिहे गरेँ। अब दिपिसाको बुढा अघि आइपुग्यो, अब बुढी आउने थाहा नै थिएन, उहाँ नदेखिकन बसेको थिएँ, फेरि पछिबाट देख्यो अनि हतार हतार आयो।
कहाँ हुनुहुन्छ बाबु चाहिँ? उहाँ गुरु बाबुहरूको क्या, उहाँको त्यो केटी केटी भएको
अँ केटाहरू केटीहरू सबै
उहाँको उहाँ बस्ने बाबुहरू हो उहाँ।
कहाँ होइन, उहाँ माथि बसेका छन् उनीहरू।
ल आइज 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 कृष्ण आइज ल।
ए देख्न सक्नुहुन्छ यो चाहिँ अहिले फेरि नयाँ बनाउनु भएको रहेछ क्या। जे होस् हामी जतिचोटि आएछौँ सबै कुरा नयाँ नयाँ थपिँदै थपिँदै गएको छ क्या होइन। अनि अहिले चाहिँ राम्रो लाग्यो कि उयोहरू पनि के अरे यस्तो पिङ खेल्ने ठाउँमा पनि बस्ने बनाइदिनु भएको रहेछ। नभए यस्तो दुख्छ नि त, अब के ढाँट्नु होइन, त्यो डोरीमा मात्रै। अनि त्यस्तो बनाइदिनु भएको रहेछ। अनि उयो त्यो फुल लिएर लबवाला जस्तो पनि बनाउनु भएको रहेछ होइन, एकदम राम्रो राम्रो बनाउनु भएको छ जतिचोटि आयो त्यतिचोटि। अनि यो चाहिँ हाम्रो आफ्नै गाउँ आफ्नै ठाउँको होइन, मुसर्निया, यता मुसर्नेबाट माथि आउनुपर्छ लामे डाँडा। दिप्सालाई फेरि बुढाकै चिन्ता कहाँ हुनुहुन्छ भन्ने।
होइन, यो घरमा हामी आउने बेला कन्फ्युज भयो।
कुन घर उता कालदाहरूको बनाएको थियो नि?
कालोहरूले पनि मजाले पैसा कमायो।
अँ कालदाहरूले पनि बनाउनु भएको थियो। अनि उता चाहिँ डेक बजिरहेको रहेछ कि साथीहरू, फेरि डेक बजेपछि मेरो भ्लग हुँदैन नि त, त्यही भएर हामी एकछिन थकाइ पनि मार्ने भनेर बसेको। डेक हजुर आमा त्यहाँ आउनु आमै ल हेर ल हेर ल ल ल ल ल ल हेर झर न आऊ नआउने नआउने आऊ आऊ झर्नु लु अङ्कल झर्नु लु, खै छोड मान्दिनँ।
झरौँ ल झरौँ ल चल ल मम्मीसँग जा ल, म एक्लै खेल्छु अब चाहिँ।
ऊ अङ्कल खेल्नु भयो बाउ। अन्त लाज मर्नुको कुरा केही भएन साथीहरू।
बरु उता
जलजना बस्दा पनि दिपिसाको वेट धेर भएन, तलको तल भएर बरु हामी हुँदैन कि तिमी आन्टी बस्नुहुन्छ अनि आन्टीको वेट धेर छ, ऊ माथि भइहालिनु। ऊ तिमीले त्यसो गरेर तिम्रो वेट बढ्ने हो र? ऊ पातलो। हजुर हजुर आमा छोरा लाएर पनि आन्टीको त छोरा 10 किलो त होला त, 40 10 50 भयो। भयो दिप्सा झर नानी लड्छन्। हाम्रो चाहिँ यहाँ बाबु पनि आउनुभयो नि त घुम्न, तर बाबु चाहिँ आफ्नो स्कुलको सरहरूसँग आउनुभयो घुम्नलाई। दुईवटा छोराछोरी चाहिँ गइहाले कि बाउलाई देखेपछि चाहिँ अब घुमेर पनि आइसकेको।
अनि हामी यहाँ फेरि चटपटे खान आएको छौँ। लामे डाँडा आइसकेपछि त होइन, चटपटे नखाने त कुरै हुँदैन। दिप्साको माइतको मान्छे हो क्या छमछेमा खोइ ए। अनि फेरि हामी यहाँ हाम्रो दाईको पसलमा आइसकेको छौँ। अहिले चाहिँ दाई हुँदो रहेछ चटपटे बनाउने चाहिँ, आलु चप माछा सबै कुराको व्यवस्था रहेछ। चटपटे लगौँ अनि उतै गएर बसौँ ल। त्यहाँ चाहिँ दुईवटा छ कि चटपटे पसल। हाम्रो आन्टी चाहिँ फर्स्ट टाइम आउनु भएको, तपाईँलाई कस्तो फिल भइरहेको लामे डाँडा आएर?
अब राम्रो फिलिङ्स।
फिलिङ्स होइन क्या, फिल भन्नु न, राम्रो फिल भइरहेछ। तर नानीहरू अलि भर्खर छोरा सुतेर भर्खर उठ्नु भएको होइन। अनि यहाँ हाम्रो चिसो तातोको पनि व्यवस्था छ। ऊ मान्छेको छोराहरू हेर दिपिसा कहाँ चढिसके, यस्तो चकचक गर्नु त भएन नि त। किन्दै हुनु दिपिसा?
ए खोइ खोइ खोइ, कृष्णलाई कुन खाने? कृष्ण पक्री पक्री, जाऊ जाऊ निकाल।
हेर्न आन्टी अङ्कल महँगो महँगो रोजिरहेको छन् बुहारीले।
होइन हौ, त्यो ऊ वाला।
त्यो वाला भन्दा यो वाला मिठो हुन्छ होइन?
यो वाला यति पर्छ
त्यो हो, किनिदिनु न त।
मेरो छोराले चाहिँ के खान्छ अरे थाहा छ?
यो के हो, कुन खानुहुन्छ अरे? ए ऊ अङ्कलको छोराले त। ए आन्टी हेर्नु त तपाईँको छोराले के
खान्छ। दाइ यो दुइटा लियो,
दुइटा कि तिनवटा?
यहाँ हेर्नु है, छोराले सब लाने।
दुइटा त्यो खाँदैन।
ए
ल्याउ सानो ल्याउ।
20 रुपियाँ, 20 रुपियाँ पाकिहाल्यो अहिलेको अहिले।
सबै बोकिरहेको क्या बाउलाई।
एकछिन आएर बस्यौँ, पानी सानी खायौँ होइन। कस्तो मिठो हुन्छ होइन यो धमाका। मान्छेको छोरीहरूलाई चाहिँ पिङै चाहियो हौ। यो खाइसक अनि खेल्नुपर्छ। हस् हस् भन। अनि चट खाइसक खाऊँ अनि चट अनि पिङहरू खेलौँ अनि यसो फोटोसोटो खिचौँ अनि जाऊँ ल।
ल रातमा पानी नानी बिरामी छ नि।
हो त।
अहिले पनि मलाई हिँड्दाखेरि खुसी त खुसी नि लाग्यो, तर नानीको एकातिर उस्तै
अँ टेन्सन भइहाल्छ नानी बिमारी हुनु भएपछि।
फेरि भरे बिरामी भयो भने दाइले अँ अझै घुम्न जाऊ न गर्नुहुन्छ
बुवाले त भन्नु पनि हुन्छ है। कहाँ रोमन लामे डाँडा।
भन्नुहुन्छ दाइले।
आयो। अनि साथीहरू अब हामी डिउ खान सुरु गरियो।
पहिला सुरुमा मेरो न छोरालाई नदिने,
अङ्कल डिउ समात्ने अङ्कल त पोखिँदैन।
उता समात्नु है पोखिन्छ हिँड्दा ओर्दा घाटला गोज्लो पऱ्यो।
अनि हाम्रो नो छोरालाई त नो ममुले खानिदिनु हुने होला नि त।
ओह यो फाल्यो फेरि।
बहिनी तिम्रो त्यस गिलास ल्याऊ।
थाप थाप थाप, त्यो गिलास थाप,
यहाँ छ यो खाने, यो यता थापेर चाहिँ देऊ न
यहाँ
ए नटी गर्ल।
लु थाप,
ल्याऊ दिप्सा तिमी
दिपिसालाई देऊ, यो देऊ त त्यो सिरिसालाई यो दिनु न, यो ऊ त्यो थापेर गिलास थापेर दिनु।
ल्याऊ बहिनी, ल्याऊ ल ठिक हालिदिनु है।
ए ल्याऊ बहिनी।
भयो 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 पोख्छ। लु बसेर खाऊ बसेर।
अघि मैले ए भिडियो बनाउँदैछ नि दादा पनि
भन्नु न।
भिडियोमा अलिक बोल्न मिल्दैन होला कि, बुझ न कुरा।
बोल्न त मिल्छ। अङ्कलले पेटी ल्याऊ कि पेटी ल्याऊ भन्नुभयो, अनि पेटी लिएर दिएँ भरे अङ्कललाई दिएँ भने रोमनलाई ला किन भनेछ।
बस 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 न।
पेटी यहाँ बाबुलाई अलिकति हालिदिनु न, हेर्नु भयो आफै खेल्नु।
बस ल ल ल कृष्ण
अनि त्यसपछि त अङ्कल त यहाँ आएन। सरी है सरी।
Mistake by mistake.
खा
दिनु म मान्छेलाई कति खानु मन लाग्यो आन्टी।
ल आएर ऊ ल आएर एक हात।
ऊ यहाँ हेर्नु त तपाईँको छोरा चाहिँ लु हेर्नु,
अँ लु लिनु आन्टी।
यहाँ लु हेर्नु।
लु हेर्नु,
अङ्कल लु भेटिन्छ होला त सब।
को भन्दा को कम।
म त नखाने चटपटे।
के गर्नु र
ल ल बाई मिस्टेक यो चाहिँ। ए बिना दिदी मोबाइल पढ्नु त चिप्ले मेरो हात।
बाई मिस्टेक, यो चाहिँ बाई मिस्टेक हो क्या।
ल कृष्ण
लु चटपटे खाउँ, लु चटपटे खाउँ,
दुई हातले खान।
खानु आन्टी कसो छ भन्नु त।
खानु
खानु न अङ्कल अलिकति
म त नखाने।
खानु न अलिकति, कसरी खानु नभए तपाईँ।
आलु चप मिठो छ है,
वा वा छ चटपटे।
एक नम्बर। ए दुइटालाई एकम त ताल परेछ र खेल्नलाई कति खुसी भएका क्या छोराछोरी। बहिनी यता उता हुँदैन बहिनी, ओ भाइ लडो, आऊ आऊ भाइ लडो सानो। ल हेर सानो मान्छे त पनि छिरेकै छ, कुदेका कुदे अब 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 लडे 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 लडे। यति खुसी भएका छन्। अब चाहिँ हामी घर जाने साथीहरू धेरै भयो नि त, अनि अब थुप्रो बेर पनि भइसक्यो। अघि एउटा मान्छेले यस्तो रिस उठायो, त्यस्तो पो हुन्छ त अनि मान्छेको छोराछोरी त फेरि टकटक। ए दिपिका तलतिर झर्ला नि, लु बोक लु जाऊँ हामी जाऊँ। अब चाहिँ हामी अलिअलि अब चटपटेहरू बनाउनु लाउँछ मम्मीहरूको लागि। हेर न सबै अरे यहाँ माइलीले चाहिँ केरास छोप्यो भन्नुभएको हो त रहेछ त, कतिवटा रहेछ हौ राम। हेर त एक खाप मात्रै हो त हौ।
त्यो ऊ भएको त छोडिदेऊ न, किरा पऱ्यो त गोरुहरूले खान्छन्। ए थुप्रो रहेछ अहिले, घर गएर के लिएर आउनु, त्यस्तो पनि गाई गोरुले खान्छ। आऊ घर जाऊँ अनि के के उ लिएर आउनु। घुमेर आएको है हामी त। तपाईँले भन्नुभएको थियो अरे अनि। दिपीशाले अहिले